सोलुखुम्बुका दर्जनौं सामुदायिक वनमा अहिले डढेलो लागिरहेको छ। मानवीय लापरवाहीका कारण एक ठाउँबाट सल्केको आगोले सयौं रोपनी जंगल सखाप भइसकेको छ भने दर्जनौं परिवार घरबारविहीन बनेका छन्। अघिल्ला वर्षमा जंगलको आगो जंगलमै सीमित हुने गरे पनि यो वर्ष मानव बस्तीमा पस्दा घरहरू जलेका छन्। नेचासल्यान गाउँपालिका 2 को देउपुजेमा 5 घर जले भने थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनमा 10 घर जलेका छन्। जीवनभरको कमाईबाट बनेको घर जलेपछि स्थानीय विचलनीमा छन्।
म आफै जलिगएँ, पर्दा डढिगयो मेरा, धुवाँ लगाएर सट्टै आगो। अनि त्यहाँ जाँदाखेरि गोरु फुकाइन, अब मरे पनि मर्छ भनेर छोडिदिएँ मैले। माथि घर मतन बाख्राको टिपिहाल्यो। अनि अरू पनि जम्मा भएर झिकेर सँगै रटाउनुबाट फ्याँकेर निभाइदिएँ। माया मलाई लाग्दैन बहिनी बनाएको घर।
आग लागेका कारण घर मात्रै जलेन, घरभित्र रहेका सबै गरगहना तथा अन्नपात जल्दा एउटै परिवारले लाखौंको क्षति बेहोर्नु परेको छ। स्थानीय सरकार र सरोकारवालाहरूले राहतको व्यवस्थापन गरे पनि त्यो हात्तीका मुखमा जिरा हुने गरेको छ। अग्निपीडितलाई दैनिकी चलाउन निकै मुस्किल छ।
डढेलो आएछ उताबाट, त्यो डढेलोले गर्दाखेरि हावाले गर्दा सब जल्यो। हाम्रो त यति वस्त्र यो लगाएको मात्रै, कपडाहरू पनि सब गयो।
जिल्लाका यति धेरै स्थानमा आगलागी भए पनि यो कसरी भयो र कसले लगायो डढेलो भन्ने कुरा पत्ता लगाउन अनुसन्धान अधिकारीहरू र सुरक्षा निकाय चुकेको देखिन्छ। अहिले प्रहरी र नेपाली सेना जिल्लाभरि आगो नियन्त्रणमा खटिएका छन्। विकट ठाउँमा प्रविधिको अभावले आगलागी नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ।
जङ्गलको डढेलो चाहिँ अनियन्त्रित भएर बस्तीमा पसिसकेपछि यस्ता खालका घटना घट्ने हुन्। अब राज्यको स्रोत साधन र हैसियत चाहिँ हामी हेलिकप्टरबाट चाहिँ पोखरीको नदीको पानी उघाएर चाहिँ आकाशबाट छिट्न सक्ने त हाम्रो त्यो हैसियत त छैन। राज्यको तर्फबाट सचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम प्रभावकारी ढङ्गले चाहिँ गर्नुपर्छ।
अहिले सोलुखुम्बुको नेचा सल्यान, थुलुङ दुधकोशी र महाकुलुङ पालिकाका जंगलहरूमा लगातार आगलागी भइरहेको छ। दैनिक औसतमा 100 रोपनी जंगल सखाप भइरहेको प्रहरी तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, सोलुखुम्बु।